हुनेछ। रोड रेसको प्रथम पुरस्कार 50,000, द्वितीय पुरस्कार 25,000 र तृतीय पुरस्कार 15,000। अनि अर्को मास्टर भन्ने छ 40 वर्षभन्दा माथिका एमटिभी राइडरहरूको लागि, उहाँहरूको 20,000 र द्वितीयको 15,000, तृतीयको 10,000 छ भने हामीले स्कुल लेभलको खेलाडी उत्पादन गर्नका लागि हामी स्कुल लेभलको प्रतियोगिता अहिले सुरु गर्दैछौँ। 12 क्लासभन्दा मुनिका स्कुल लेभलको एमटिभीमा 10,000 प्रथम पुरस्कार रहेको छ, द्वितीय पुरस्कार 7,000, तृतीय पुरस्कार 5,000 रहेको छ। यो तराईका क्षेत्रमा अधिकांश साइकललाई सवारी साधनका रूपमा प्रयोग गर्ने आम जनसमुदायलाई पनि समेट्नुपर्छ भन्ने भावनाका साथ हामी नर्मल साइकलको पनि प्रतियोगिता राखेका छौँ। नर्मल साइकल पुरुषको 16 किलोमिटरको दूरी रहनेछ, त्यसमा 10,000 प्रथम पुरस्कार, 7,000 द्वितीय पुरस्कार र 5,000 तृतीय पुरस्कार रहेको छ। यो दुवै नर्मल साइकलमा महिला र पुरुषको रहनेछ। र अर्को क्वेसन रिटर्न्स र इन्भेस्टमेन्टका बारेमा यहाँ झलक दाइले सोध्नु भएको छ। हामी अहिले सातौँ पटक प्रतियोगिता गरिरहँदा हामीले नेपालगञ्जबाट कमसेकम नेपालमै यो साइक्लिङ खेल हुन्छ भन्ने पनि कसैलाई त्यति काठमाडौँ, ललितपुर, भक्तपुर बाहेक साइक्लिङ खेल पनि हुन्छ भनेर नेपाली जनमानसमा पनि थाहा नभएको अवस्थामा हामी राष्ट्रिय स्तरका खेलाडी उत्पादन गर्दै नौौँ राष्ट्रिय खेलकुद पोखरामा आयोजना हुने प्रतियोगितामा यहाँबाट महिला पुरुष गरेर 12 जना खेलाडीलाई हामीले सहभागिता गराएका थियौँ। यो सम्भवतः लुम्बिनी प्रदेशमै बुटवलभन्दा सबभन्दा बढी प्रतियोगी रहेको बाँके जिल्लाबाट मात्रै 12 जना सहभागी भएका थिए। त्यसले पनि यो हाम्रो साइकल प्रतियोगिताको कारणले पनि अलिकति साइकलको क्रेज र साइकल खेललाई साइक्लिङ पनि खेल हुन्छ भन्ने कुरा पनि अलिकति यो मेयर कपले जनाएको छ। र हामीले यस्तै खेलाडी उत्पादन गर्ने क्रमलाई नै निरन्तरता दिँदै यहाँका स्थानीय लेभलमा हामी पाँचौँ संस्करणसम्म हामीले स्थानीय लेभलमा प्रतियोगिता गऱ्यौँ र छैटौँ प्रतियोगितामा आइपुग्दा हामी अब हाम्रा यहाँका खेलाडीहरूलाई पनि राष्ट्रिय स्तरमा लैजानुपर्छ, राष्ट्रिय स्तरका प्रतियोगीसँग प्रतियोगिता गराउनुपर्छ भन्ने मानसिकताले हामीले छैटौँ मेयर कपबाट राष्ट्रिय स्तरको प्रतियोगिता हामीले अहिले यो दोस्रो पटक सातौँलाई पनि हामीले राष्ट्रिय स्तरको अहिले जो हामीसँग नेपालकै च्याम्पियन दुईजना खेलाडी आउँदै हुनुहुन्छ, उहाँ आइसक्नु भएको छ नेपालगञ्ज। उहाँले भर्खरै बुटोलमा भएको क्रस कन्ट्री च्याम्पियनसिप अस्ति 29 गते बुटोलमा सम्पन्न प्रतियोगिता जितेर बुटोलबाटै साइकल मार्फत उहाँ नेपालगञ्ज आज आइसक्नु भएको छ। अहिले एपिएफबाट विभागीय टोलीबाट उहाँले प्रतिनिधित्व गर्दै हुनुहुन्छ। तसर्थ पनि हामीले यो हाम्रो कार्यक्रमले कमसेकम साइकलप्रति बालबच्चालाई नै अलिकति साइक्लिङ गेममा चाहिँ उत्साह होस् भन्ने हेतुले हामीले टुर the ठाकुरद्वाराको इभेन्टमा पनि हामीले किड्स रेस सञ्चालन गर्ने गरेका छौँ। यो दोस्रो संस्करण हामी 12 वर्षभन्दा मुनिका बच्चाहरूलाई चाहिँ साइकलमा दौडाएर उहाँलाई पुरस्कार र प्रमाणपत्र मेडल दिएर उहाँलाई अहिले धेरैजना चाहिँ आज अहिले पनि यो प्रतियोगितामा कमसेकम 20औँजना चाहिँ 12 वर्षभन्दा मुनिका पनि प्रतियोगीले इन्क्वायरी गरिरहनु भएको थियो। उहाँलाई हामीले आउँदो माघ 25 गते 24 गते यहीँ नेपालगञ्जमै किड्स रेसको आयोजना गरेर उहाँहरूलाई पनि हामी समेट्नेछौँ र बालक बच्चादेखि नै अलिकति खेललाई चाहिँ खेलाडी उत्पादन गर्ने भन्ने उद्देश्यका साथ हामी लागिरहेका छौँ। र अर्को कुरा साइकल लेनको कुरा, साइकल लेनको विषयमा पनि हामी बारम्बार स्थानीय सरकारहरू, प्रदेश सरकार र केन्द्र सरकारसँग हामीले साइकल लेनका विषयमा सडक सुरक्षाका लागि, साइकलहरूको सुरक्षाका लागि हामीलाई पनि बाटो चाहिन्छ। नेपालमै सम्भवतः साइकललाई सवारीको रूपमा पनि लिइँदैन, न सवारी ऐनमा चाहिँ साइकलको कतै उल्लेख छ, न साइकल कहाँ चलाउने भन्ने कुरामा यो विषयमा हामीले सर्वोच्चमा पनि रिट हालेका छौँ। त्यो हाम्रो विषयमा त्यो सुनवाई पनि भएको छ र अहिले साइकललाई पनि बाटोमा हिँड्ने अधिकार चाहिन्छ, साइकल चलाउने मान्छेलाई पनि अधिकार चाहिन्छ भन्ने उद्देश्यले अहिले नेपालगञ्ज खजुरा रोडमा जुन बन्दैछ साइकल लेन, त्यसमा पनि जहाँ त्यो साइकल लेनको सानो भाग हामीले हुलाकी राजमार्ग निर्देशनालय आयोजनामा गएर बुझ्दाखेरि त्यहाँ साइकल लेनलाई पनि छुट्याइएको छ। उहाँ पनि त्यो साइकल लेनको बारेमा हामीले निगरानी गरिरहेका छौँ। धन्यवाद।